हजुरले कमेन्ट छोडिदिनु भयो भने अनि म हजुरको प्रोफाइलमा गएर सब्सक्राइब गर्न सजिलो हुन्छ नि त। अनि त्यही भएर सबैजनाले कमेन्ट चाहिँ छोडिदिनु होला। कुरा भन्छु, हजुरले चाहिँ हेल्प गरिदिनु पऱ्यो। अनि त्यो हाम्रो चाहिँ के अरे भ्लगर आकाशलाई चाहिँ, आकाश खत्री र अनि के अरे जुन तारालाई चाहिँ अनि सब्सक्राइब गरिदिनु होला सबैजनाले, होइन? अनि कहाँ छिौँ भने थाहा हुन्छ। अनि यहाँ छिौँ त कहाँ हो कहाँ है, कहाँ हो कहाँ जस्तो काबल खानु छ भने त्यहाँ जानुपर्छ केटा हो। लागु औषधहरूमा के अरे लागु औषधमा फस्न कुनै उयस लाग्दैन कि बेर लाग्दैन, तर त्यसमा फसिसकेपछि चाहिँ तर निकल्न चाहिँ लास्टै गाह्रो हुन्छ। सबैजनाले सब्सक्राइब गरिदिनु होला गएर, अनि हाम्रो भ्लगलाई पनि। यस पहिला हामी बच्चामा यस्तो खेल्न आउँथ्यो केटा, यहाँ यस्तो खेल्न आउँथ्यो है। अनि thank you so much है। अनि टिकटकमा सबैले मलाई लास्टै माया देखाइदिनु भएको थियो, अनि युट्युबमा पनि यस्तै माया देखाइदिनु होला सबैजनाले। हेर्छौँ यस पाकेर रहेछ भने बबाल खानुपर्छ। अनि पाक र 12को इक्जाम त त्यही भनेकै टाइममा हुने भयो। आनन्द निन्द लागेको थियो कि म त उठ्ने त सधैँ 8 बजे हो नि त, हजुरलाई थाहा छ मेरो routine. So hello, good morning everyone, welcome back to my channel live. सबै सन्चै आरामै हुनुहुन्छ होला है, म पनि सन्चै आरामै छु। अनि के छ त हल्ली चल्ली हालखबर चाहिँ? अनि हालखबर हजुरको सबै ठिक छ होला है, सबै ठिक छ होला, मेरो पनि अल गुड छ है। अनि भर चाहिँ टाइम जस्तो 11 बज्न आँटेको छ। अनि म चाहिँ भर्खर उठेको, भर्खर उठेर अनि भाइले चाहिँ सब्जी पकाउन लगाएको छ। अनि उठ्न चाहिँ म बिहानै उठेको, म चाहिँ 6 बजे उठेर यताउति सबै कामहरू सकेर खाजा बनाएर बाबालाई खाजा दिएर अनि त्यसपछि सुत्या हो। अनि भर्खर उठेको थिएँ, त्यसै दिउँसो सपना देखेको थिएँ मैले केटा यार, खतरा देखेको थिएँ सपना त यार। यो त भर्खरै कि दिउँसो कि क्या आनन्द निन्द लागेको थियो कि। म त उठ्ने त सधैँ 8 बजे हो नि त, हजुरलाई थाहा छ मेरो रुटिन। अनि उठ्ने त त्यही 8 बजे हो, त्यही भएर फेरि सुत्दिएको। अनि भर्खर उठेँ, भाइले चाहिँ सब्जी पकाउँदैछ। अनि भोक लागेको छ, अब खानुपर्छ भात चाहिँ। अनि आज नि ओभरै चर्को घाम लागेको रहेछ, यस्तो चर्को बाहिर हुन त कोठामा मलाई हप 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 भइरहेको थियो। मैले किन यस्तो भयो अनि बाहिर हेर्दा निकालेर यस्तो ल हेर्नु ल, यस्तो चर्को घाम लाग्यो आमामा, यस्तो टाउको फुट्ने घाम लागिरह, लाज झ्याउ लाग्ने घाम लाग्यो कि होइन, लास्टै नै चर्को घाम लागेर घडी बाहिर निकाल्न पनि सकिन्न कि, लास्टै लास्टै भयो होइन। अनि हजुरले चाहिँ म एउटा रिक्वेस्ट गर्छु है, एउटा कुरा भन्छु, हजुरले चाहिँ हेल्प गरिदिनु पऱ्यो। अनि त्यो हाम्रो चाहिँ के अरे भ्लगर आकाशलाई चाहिँ, आकाश खत्री र अनि के अरे जुन तारालाई चाहिँ अनि सब्सक्राइब गरिदिनु होला सबैजनाले, होइन? अनि सबैलाई सपोर्ट गर्नुपर्छ, अनि सबै अघि बढ्नुपर्छ। अनि त्यही हो केटा हो, सबैजनाले सब्सक्राइब गरिदिनु होला गएर। अनि हाम्रो भ्लगलाई पनि यस छ नि त पुरै सबलाई माया देखाइदिनु होला, त्यही भन्छु म चाहिँ। अनि जस्तै हो ल केटा हो, अब चाहिँ खानासाना खान्छौँ हामीले चाहिँ, खानासाना खाएर त्यसरी कामसाम छैन, अब यी भैँसीहरूलाई पानी सानी खुवाउने अनि घाँस सास हालिदिने, त्यही त हो। तर बाहिर ओभरै चर्को घाम लाग्यो कि हेर्नु कस्तो यति तल्क्यो, यति बवाल देखिएछ, तर के अरे फोनमा चाहिँ हेर्नु कति यति सत्तै घाम लागेर यस्तो भयो, यस्तो एकैछिन निकाल्नु हात सात पोलेर लास्टै भयो, लास्टै पोल्छ कि घाममा चाहिँ। अनि बादलहरू पनि केही पनि छैन कि आकाशमा, पुरै खुल्ला हो कि सबै। यता मिस्टर त्यो ल, यसलाई पनि मजा छ, आनन्द छ उसको लाइफ पनि होइन। यस्तो बिरी के बिरी उस लागेको, घाम लागेको यार। अनि त्यही आज चाहिँ खासमा 9 गते, आज चाहिँ मम्मीहरू आउँदै हुनुहुन्छ। अनि हाम्रो आन्दोलन अझै सकिएको छैन है। त्यही भएर 12को इक्जाम त त्यही भनेकै टाइममा हुने भयो। अनि मैले त्यही न्युज सुनिरहेको थिएँ अघि चाहिँ, मैले भने होइन फेरि के छ मलाई केही थाहा छैन। अघि मैले न्युज सुनेको थिएँ अनि त्यही टाइममा हुन्छ भनेर। अनि जस त्यही हो। अब कति गते थियो अरे के अरे 12को? 12 गते थियो, 12 गते हुन्छ होला। त्यो ल जस अब पहिला खानासाना खाऊँ है। अब खानासाना हिजो पनि बेलुका म बाबाको साथी गयो, भाइले बनाएको थियो स्पेसल भएको थियो हिजो पनि, आज स्पेसल। लास्टै भोक लाग्यो कि र मैले त खाना पनि खाएन बिहानदेखि यार, लास्टै भयो। रेडी नै हुन लागिसक्यो अब चाहिँ, अब रेडी हुन्छ, त्यसरी खानुपर्ने हुन्छ नि। हजुरलाई चाहिँ एउटा कुरा भन्छु, अनि thank you so much है। अनि टिकटकमा सबैले मलाई लास्टै माया देखाइदिनु भएको थियो, अनि युट्युबमा पनि यस्तै माया देखाइदिनु होला सबैजनाले। अनि यही भन्छु, जे होस् आज काममा गएको होइन र? सही हो ल। त्यसले चर्को घाममा अब त्यस्तै काममा जानुपर्ने। अनि जे होस् त्यही ल, सबले लास्टै माया देखाइदिनु भएको थियो। अनि टिकटकमा ए युट्युबमा पनि यस्तै माया देखाइदिनु होला, त्यही भन्छु।
अनि जस्तै यो खुसी लाग्छ लास्टै है, आफ्नो एउटा एक सब्सक्राइबर बढ्दा पनि म त कसमकै हुन्छ नि त, यस्तो भित्रैदेखि के यस्तो लास्टै खुसी लाग्ने के, जस हुन्छ नि त, आफ्नो सपना पुरा हुन्छ है अब जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही हो ल, सबैजनाले सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब, सेयर, लाइक सबै कमेन्ट समेन्ट सब, कमेन्ट समेन्ट सब छोडिदिनु होला। मैले पनि हजुरको त्यो के अरे, हजुरले कमेन्ट छोडिदिनु भयो भने अनि म हजुरको प्रोफाइलमा गएर सब्सक्राइब गर्न सजिलो हुन्छ नि त। अनि त्यही भएर सबैजनाले कमेन्ट चाहिँ छोडिदिनु होला, अनि सजिलो हुन्छ जे होस् मलाई चाहिँ। त्यही मैले सबैजनाले सब्सक्राइब गरिदिन्छु, मलाई पनि सबजनाले सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला, त्यही भन्छु। अनि पेट चाहिँ कोर कोर भेउडा जस्तो गरिरहेको केटा, भोक लागेर। अनि बाख्राहरू छ पुरै, अब म घाँस सास हालिदिन्छु है फर्स्ट अफ अल त। त्यस्तै ल, मस्त अहिले खाना खान आँटेको छ। त्यो यहाँ योलाई पनि मलाई जस्तै भोक लाग्यो होला। अब फर्स्ट अफ अल घाँस सास हालिदिन्छु, अनि घाँस सास हालिदिएर अहिले पानी सानी दिनुपर्छ होइन। घाँस हालिदिएपछि बबाल हुन्छ, खाँदै गर्छ, अनि हामीले पनि खान्छौँ। यस, सही हो ल। तर यो चाहिँ बाख्राले यस्तो मजाले खान्छ होइन, लास्टै कि हरियो छ नि त, कुखुराहरूले पनि टिप्ने के टक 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 गरे है। अनि त्यही हो ल, मेरो लास्ट पेट त लास्टै भयो कि। अनि त्यही हो, हजुरलाई एउटा कुरा थाहा छ कि नै है, तर मेरो चाहिँ म खाना खाएन भने टाइममा लास्टै ग्यास्ट्रिक भएर यस्तो पेट दुख्छ मेरो चाहिँ। अनि मेरो प्रब्लमै त्यही छ केटा हो, एउटा लास्टै हुने कि त्यो टाइममा खाएको होइन, खाएँ, खान्थेँ टाइममै पहिला, अनि पछि एकछिन छोडेपछि त्यसपछि त्यस्तो ग्यास्ट्रिक हुन थाल्यो कि त्यसपछि भएको भई भएको भई सन्चै भएन। तर मान्छेलाई चाहिँ अनि के कुराको चाहिँ उस हुन्छ भने, रिग्रेट हुन्छ भने चाहिँ नि, आफ्नो काम बिगार्न कुनै होइन, आफ्नो शरीरहरू बिगार्न कुनै टाइम लाग्दैन के। त्यो जस्तो है, त्यो धुम्रपानहरू गरेर भयो, चुरोटहरू खाएर भयो है, के अरे त्यो लागु औषधमा फस्न, लागु औषधहरूमा के अरे लागु औषधमा फस्न कुनै उस लाग्दैन कि, बेर लाग्दैन। तर त्यसमा फसिसकेपछि चाहिँ तर निकल्न चाहिँ लास्टै गाह्रो हुन्छ। त्यो कुराको चाहिँ हजुरले ध्यान दिनु होला। अनि त्यही हो चाहिँ के छ र यार केटा, अब लाइफमा यहाँ त खाएर के छ र यार है, के छ लाइफ, यत्तिकै आनन्द छ त, यत्तिकै रमाइलो छ लाइफ है, त्यो खाएर नसा गरेर है। तर आउँदैछ, टाइम पनि आउँदैछ केटा हो, भन्छु सबैलाई भन्छु है। अब त्यही हो, जे होस् अहिले त्यो खाने पनि हाम्रो टाइम आउँदैछ। हाम्रो अहिले पो बल्ल हामी बल्ल है हुर्किँदैछ, बुझ्दैछ। अनि हामी टाइम त जति पनि छ, पछि खाने, रमाइलो गर्ने, ह्यानट्यान डुल्ने है। त्यो डुल्ने त अहिले हो केटा, अहिले त जति डुले पनि हुन्छ। अनि त्यही हो, त्यो खाने त टाइम पछि आउँदैछ हाम्रो है, पछि आनन्द बसेर खाइदिउँला, भालै भएन होइन। अनि त्यही हो ल, अहिले त्यो कुराको चाहिँ हजुरले ध्यान दिनुपर्ने हुन्छ। जुन कुरामा चाहिँ के अरे फस्नलाई चाहिँ गाह्रै हुन्न के, गाह्रै हुन्न, तर जब फसिसकेपछि निकल्न गाह्रो हुन्छ। जस्तै कुलतहरूमा भयो है, यताउतामा लास्टै गाह्रो हुन्छ। त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ हजुरले। ल, त्यही हो ल, मस्त टमाटर काटेर स्पेसल बना अनि खानुपर्छ मम्मीले आएर। लास्टै भोक लाग्यो, मेरो पेट दुख्न थाल्यो कि, पानी खान्छु पहिला केटा म। अनि पानी सानी खाएर त्यसपछि भात खाएपछि आनन्द हुन्छ नि। घाँस पनि छैन के, काट्न जानुपर्छ आज। कति हिजो कति धेरै लिएर आएको, सक्यो पुरै, पुरै सक्यो। हिजो कति धेरै काटेको, कम्ती हामीलाई 2 घन्टा, 2.5 घन्टा लाग्यो घाममा, यस्तो झ्याउ लागेको थियो, गयो काटो आए। सम्झिँदा नि ए हुन्छ, त्यही आज पनि जानुपर्छ। यस नजानु पनि सक्छु म फेरि, फिक्स छैन मेरो चाहिँ। त्यही हो ल, मस्त खानासाना खान्छु आनन्दमा। हाम्रो चाहिँ खानासाना रेडी भइसकेको छ, अनि भर रेडी भएर नि खाना आँटेको खाना चाहिँ। जस ल, त्यही हो केटा हो। हिजो बेलुकाको भात थियो तताएर अनि खाना आँटेको। यस कस्तो स्पेसल भए सब्जी चाहिँ। भाइले ठिकै गराएको रहेछ नुन। मैले आलुमा त चाखेँ, नुन नआए जस्तो, नुन थपिदिएको, चर्को भएछ। लास्टै चर्को भएछ। त्यही लगेर भात सात खाएर अब अनि कामसाम गर्छ आनन्दले, होइन? त्यो बाहिर पठास तलै धुलो आयो कि बुढी भातमा, पुरै धुलो पऱ्यो क्या। बतास अहिले त भित्र गएर खान्छु अब। ल, त्यही भएर मलाई हजुर त खानासाना खाएर भेट्छु है अहिले। हाम्रो चाहिँ खानासाना भइसक्यो, अब खानासाना भइसक्यो, अब एकछिनमा भाँडासाँडा पुरै माझ्नु पर्ने हुन्छ। अनि त्यही हो ल, अब म चाहिँ कुखुराहरूलाई चारो दिन्छु अब चाहिँ। फर्स्ट अफ अल चारो दिन्छु, अनि भित्र घुरसुर बढाल्छु। अनि लथालिङ्ग भयो नि त भित्र।
घरसँग यताउता गरेर सबै भुरसुर बनाउनु पर्ने हुन्छ। घर पनि लाग्ने भयो नि, ग्यास सफा गर्छु, ग्यास स्यास सफा गर्छु। अनि ग्यास पनि सफा गर्छु, लास्टै फोहोर भयो, चरा हालिदिनु पऱ्यो। अनि त्यसपछि खै मेरो होइन होला। ल म चाहिँ सबै कामसाम गर्छु अब, यताउता सबै काम गरेर भ्याएर म हजुरलाई अहिले भेट्छु नि त है। ल सो त्यही त फ्याम, भर चाहिँ हामीले सब भाँडाहरू माझिसकेको छ, माझेर भर्खर बस्यो फेरि फ्रेस भएर है। अनि त्यत्रो पुरै भाँडाहरू माझ्यो है, त्यो सबै त्यत्रो। अनि भित्रहरू पुरै टक्क पुरै सफा गरेर यहाँ नै ग्यासहरू पुरै ग्यासहरू सब अल्टोल सफा गरेर बसिसकेको छौँ केटा हो है। त्यही होला अब जे होस्, घाम पनि लास्टै चर्कै छ, चर्कै लागि चाहिँ भर्खर लाइन गयो क्या, घाम पनि लास्टै चर्को छ नि। त्यही होला, घाम देख्न सकिन्छ, लास्टै तल्की छ। ल छिटो छिटो नुहा तैँले, अझै राम्रोसँग नुहा, अहिले फेरि लात्ती खान्छ फेरि। अनि त्यही ल जे होस्, अब भर पनि अब्बरै चर्को घाम लागिरह्यो, 1 बज्यो, 1 2 3 4, 4-5 बजीसम्म घाम लाग्ने होला है। अनि त्यही होला, यस्तो चर्को घाम लाग्यो, अब कतै निकल्न सकिन्न यो घाममा चाहिँ, बस्ने कामसाम घरको काम गर्ने त्यही त हो जे होस् होइन, आनन्दै छ। त्यही केटा हामी चाहिँ चटपटे बनाउनु रेडी के अरे रेडी हुन लागिसकेको छ। अब सबै सामानहरू यहाँ पुरै मैले प्याज खुर्सानी राखेको छ, अनि त्यहाँ चाउचाउहरू दालमोटहरू छ। अनि यहाँ चाहिँ स्पेसल रेसिपी तयार भएको छ केटा हो। टमाटरहरूलाई त्यहाँमा टमाटरलाई उमालेर टक्क पिसेर अनि त्यसमा के के चाहिन्छ हालेर अनि माथि चाहिँ आलु रेडी हुँदैछ। अनि स्पेसल बनाएर खानुपर्छ, खाएपछि केटा बबाल खाने, नखाएपछि खाने चाहिँ होइन कि होइन। ल त्यही ल, अब म हजुरलाई सबै रेडी बनाएर देखाउँछु है त है। ल त्यही केटा हाम्रो चाहिँ पुरै रेडी भइसक्यो, अब मस्त पारेर खानुपर्ने हुन्छ। जे स्पेसल डिस भए जस बबाल भए अब मस्त खाइन्छ हामीले खाएर। अनि काम के के हुन्छ त्यही गरिन्छ। अनि जस्तो रात पर्छ अनि आज मम्मी आउनुहुन्छ नि, ढुक्क हुन्छ त्यसरी बोलिरहेको होइन। जस्तै त फ्याम भर चाहिँ हामी चटपटेहरू खाएर अनि भाँडाहरू माझेर अनि भर चाहिँ हामी के अरे काफल खान हिँड्नेछौँ। अनि जस कस्तो छ गएर हेरौँ, थाहा चाहिँ छैन है, पाकेन पाक्यो कि नै केही थाहा छैन। अनि गएर हेर्छौँ, जस पाके रहेछ भने बबाल खानुपर्छ, अनि पाके छैन भने चाहिँ त्यस्तै फर्केर आउँछौँ। अनि त्यो मम्मीहरू आउँदै हुनुहुन्छ अरे। अनि जस भोलिदेखि अलि भए नि हलुङ्गो हुन्छ। अनि त्यही हो जस त्यहाँबाट हामी कता कतासम्म गइयो, कोही पनि रहन्छ, जान्छौँ त्यहाँ। त्यहाँ पाकेछ कि नै, तर यहाँ कालो काफल चाहिँ डेन्जर पाक्यो है, अरू नभए पनि यहाँ चाहिँ बवाल पाकेको कि। यहाँ तल आइसकेछौँ काफलको रुखतिर है। ओइ, ल त्यो अब मस्त एकछिन काफल खाएर यसो जानुपर्छ। यस फल्यो कि नै, अलिअलि फल्यो होला, हल्का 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 पाके रहेछ। अनि काफलको रुख एउटा यो भयो, अनि त्यो अर्को फेरि त्यो। ल यस हामी चाहिँ काफल साफल टिपेर आइसक्यो, झर्छ कि। अनि हात कालो यस्तो रहेछ खै ल, धेरै नै यति टिपेको। अनि आधी चाहिँ भिजाउन दिएँ मैले। अनि त्यो जस लास्टै त्यो खुट्टा तत्ताउँदो रहेछ कि रुखमा चढ्दा चाहिँ लास्टै खुट्टा दुख्यो मुनिपट्टि। त्यो यसको उयो जस्तो हुन्छ नि त, त्यो काँडा काँडा जस्तो, काँडा जस्तो हुन्न, त्यही पनि कोतादो रहेछ कि त्यो, कसरी भनौँ, अलिक त्यो च्याटेको च्याटेको जस्तो हुन्छ नि त्यो, के अरे खालो खालो उक्किएको, हजुर लास्टै दुखाइदियो रहेछ खुट्टा चाहिँ, लास्टै दुखाइदिएछ केटा हो। जस्तै हो ल, हामी चाहिँ अहिले चाहिँ कहाँ छौँ भने चाहिँ कोटफेरादेखि मुनिपट्टि छौँ। यताको भ्यू चाहिँ जेस बवाल छ, अहिले माथितिर पुगी चाहिँ सबै देखाइदिन्छु मैले, ठ्याक्क कहाँ छौँ भने थाहा हुन्छ। अनि यहाँ चाहिँ त कहाँ हो कहाँ है, कहाँ हो कहाँ जस्तो काफल खानु छ भने चाहिँ त्यहाँ जानुपर्छ केटा हो, पारी जानु, यो पारीको डाँडा जानुपर्छ। जस त्यहाँ स्पेसल यस्तो धेरै हुन्छ त्यहाँ, लास्टै हुन्छ। त्यही ल हामी पहिला माथि निकाल्छौँ, त्यसपछि जानुपर्छ मस्त। हामी चाहिँ माथि डाँडामा आइसक्यौँ, अनि हजुरले थाहा पाइसक्नु भयो होला। टक्क हामी चाहिँ कोटफेराको डाँडामा छौँ केटा हो। जस सही हो, सही छ ठाउँ चाहिँ। त्यो अब के अरे त्यस्तै 4 बजे, 4, 4:30 भएको छ। अब गएर कामहरू गर्दा ठिकै हुन्छ। अनि त्यही हो जे होस्, आज मम्मी आएपछि सजिलो हुन्छ, अलि हल्का भयो नि होइन। अनि त्यही हो ल, अब हामी चाहिँ फर्स्ट अफ अल घर जान्छौँ केटा हो। अनि काफल पनि टिप्यो, हल्का हल्का खायो, पेट दुख्न लाग्यो केटा मेरो। तर यहाँ चाहिँ खतरा छ कि केटा हो, रुख चाहिँ यत्रो ठुलो बिगेस्ट रुख छ नि यो, हेर्नु कत्रो छ कि आम्बो।
लास्टै नै ओभरै ठुलो छ कि। पहिला हामी बच्चामा यस्तो खेल्न आउँथ्यो केटा, यहाँ यस्तो खेल्न आउँथ्यो है। तर अहिले त ठुलो भयो, अब बुझ्न थाल्यो। त्यसपछि अन्त केटाकेटी अब हुने के अरे, अनि जहाँ पनि हिँड्ने, हामी त कहाँ कहाँ डुल्दै थियौँ है। अनि अहिले त ठुलो भयो जे होस्, अहिले त के अरे उस हुन्छ, ठुलो भयो, यस्तो कुरा खासै इन्ट्रेस्ट लाग्दैन त खेल्ने, त्यो आफ्नो उस टाइम हुँदो रहेछ केटा हो। अब नेचरले चाहिँ त्यस्तै गराइदिँदो रहेछ कि यो चाहिँ। अनि त्यही भएर अहिले चाहिँ त्यस्तो कुरा मतलब लाग्दैन। अहिले चाहिँ त्यही आफू सक्सेस हुने हो, कसरी के गर्ने हो, त्यही कुरामा फलो हुँदो रहेछ। त्यही हो जे होस् होइन। त्यही हो केटा, भर चाहिँ मस्त हुन्छ नि, नाइट भएको छ। अनि म चाहिँ आएर यताउता पुरै कामसाम गरेर बसिसकेको छु। अनि जे होस् आजको भ्लग नि जे होस् बबालै भयो। अनि जे होस् छ नि त आज उता काफल खान गयो, यता यता गयो, जे होस् आजको भ्लग नि बबाल भयो। जे होस् त्यही हो, आजको भिडियो यति नै हुन्छ होला। Thank you watching for this video. हजुरलाई आजको भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, आजलाई यति नै।